नमस्ते, लोकान्तर टक सोमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय नेपाली फुटबलको नेतृत्वदायी निकाय अखिल नेपाल फुटबल सङ्घमा एकपछि अर्को विवाद देखिँदै आएको छ। एकातिर एन्फा अर्ली इलेक्सनमा गएको छ, त्यो पनि राष्ट्रिय खेलकुद परिषदको निर्देशन विपरीत। अर्कोतिर कहिले खेलाडी सङ्घ कहिले क्लबहरू एन्फामा तालाबन्दी गर्न व्यस्त देखिन्छन्। कतिपय मुद्दाहरू एन्फासँग जोडिएका अहिले अदालतमा पनि छन्। यी समसामयिक विषयहरूमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्न आज स्टुडियोमा हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष विराटजंग शाही। स्वागत छ यहाँलाई लोकान्तर टक सोमा।
नमस्ते। नमस्ते, धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो एन्फामा पछिल्लो समय किन एकपछि अर्को विवादहरू देखिँदै आएको, यहाँ उपाध्यक्षको हैसियतमा के भन्नुहुन्छ?
अब मैले भन्नुभन्दा पनि अहिले पत्र पत्रिकामा छ्यापछ्याप्ती आएको छ। अब हाम्रो राय सुझाव चाहिँ नि हामीले दिइरहेका थियौँ, तर सुनवाई भएन। त्यही भएर चाहिँ हामी अब जनताको माझ, फुटबल प्रेमीहरूको माझमा आएका छौँ। त्यसको लागि पहल भइरहेको छ, अहिलेसम्म आजसम्म पहल भइरहेको छ र राम्रो रेस्पोन्सहरू आइरहेको छ।
एन्फाको पदाधिकारीहरू बिचमै पनि लामो समयदेखि विवाद देखिन्छ। एउटा पक्ष कुनै काम गर्न खोज्ने, अर्को पक्ष त्यसलाई रोक्न खोज्ने विवाद देखिराखिएको छ। यो स्थिति कसरी सिर्जना भयो?
हेर्नुहोस्, यो बाहिर मानसमा चाहिँ नि उहाँहरूले कस्तो हल्ला फैलाइरहनु भएको छ भने हामी फुटबल रोकेको छैनौँ, हामी फुटबल गर्न चाहन्छौँ र गरिरहेको पनि छौँ। त्यसमा फुटबलकोमा हामीले चाहिँ नि नीति र नियम अनुसार चल्नु पर्यो भनेको मात्रै हो हाम्रो माग। हाम्रो माग भनेको चाहिँ नि कस्तो भने साधारण सभाले गरेको निर्णय हाम्रो कार्य समितिलाई थाहा नदिकन के अरे यो सचिवालयले उल्टाउनु मिल्छ? ल तपाईँहरू नै भन्नुहोस् न। हाम्रो माग त्यति भयो, साधारण सभाले गरेको निर्णय चाहिँ कार्य समितिलाई थाहा नदिकन सचिवालयबाट एकताले अब कहिले लिगको टाइसिट चेन्ज गरिदिएको छ, कहिले के गरिदिएको छ, तथा नाम गरिरहनु भएको छ उहाँहरूले, होइन? त्यो त कार्य समितिको निर्णय चाहिँ हामीले लान्छौँ साधारण सभा, साधारण सभाले पारित गरिसकेको छ। जबकि 83 र 86सम्म चुनावको लागि 83 सालमा चुनाव गर्ने भनेर त्यो त उसमै छ, सबै छ। चुनाव समिति पनि गठन गरिसकेको छ हामीले। उहाँहरू चाहिँ त्यसलाई लत्ताएर, साधारण सभा जस्तोको निर्णयलाई लत्ताएर उहाँहरू चाहिँ नि सचिवालयले पेलेर लग्नु खोज्नु भएको, त्यो चाहिँ फुटबलमा ठुलो दुर्घटना हुन्छ। अब क्लबलाई नमान्ने, अब अदालतको आदेश नमान्ने, राष्ट्रिय खेलकुद परिषदको नमान्ने, मन्त्रालयको नमान्ने, अनि फुटबल दुर्घटनातिर नगए केमा जान्छ त भन्नु न।
यहाँ आफै पनि उपाध्यक्ष हुनुहुन्छ एन्फाको। यी विषयहरू एन्फाको बैठकमा अथवा उसमा उठाउनुहुन्छ कि हुन्न यहाँहरूले?
हामीले पटक पटकको बैठक त धेरै बसेको छैन। अब बसेको बेला हामीले खेलाडीको समस्या उठाउँछौँ, जस्तो राष्ट्रिय खेलाडी सावित्रा भण्डारीको सिस्नेरी घटनाहरू उठाइरहेछौँ। उहाँहरू चाहिँ नि हुन्छ गरिरहेछौँ मात्र भन्नुहुन्छ। जस्तो उहाँहरूले अब बहुमतको नाममा अब हाम्रो वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काजीलाई पनि कारवाही गर्नुभयो। कारवाही पनि कस्तो हो भने उहाँ चुनावै लड्न नपाउने गरी चाहिँ नि एकलौटी उहाँ त चुनेर आउनुभएको हो नि, उहाँहरूले पेलेर लान खोज्नु भएको छ। खोइ के अब कस्तो दुर्घटना पर्छ अब त उहाँहरूले नै थाहा पाओस्।
यहाँको भनाइको मतलब बहुमतको आडमा उहाँहरूले जबरजस्ती पेलेर लग्ने,
एकदम एकदम।
अनि त्यसको विरुद्धमा चाहिँ यहाँहरूले के गरिरहनु भएको छ?
अब हामीले जानकारी गराएका छौँ, मेल मार्फत पठाएको छौँ हामीले, होइन यस्तो गर्नुहुन्न, मिलेर चलाउँ फुटबल भन्दाखेरि उहाँहरू एकदम दम्ब भएर चाहिँ नि एकदम तपाईँहरूले देखिरहनु भएको छ, फेसबुकमा आइरहेको छ। अब उहाँहरूले अब कमेन्ट बक्स बन्द गर्नुहुन्छ र जनताहरूको त राम्रो सुझाव लिनु पर्यो, नराम्रो सुझावलाई चाहिँ नि फालिदिनु पर्यो। अब त्यो जनताहरूले फुटबल प्रेमीहरूले दिने त अब राम्रो पनि दिन्छन् नि, सबै नराम्रो भने चाहिँ कोही कोहीले गर्ला विरोध, नराम्रो काम गरेपछि त सबैले विरोध गर्छ। त्यो त सबैको चाहना हुन्छ, फुटबल प्रेमीको चाहना त्यही हो। अब उहाँहरूले कमेन्ट बक्स बन्द गरिदिनु भयो मेन बेला, समयको बेला। अब उहाँहरू यस्तो यस्तो लाग्छ, तर सबैले अहिलेसम्म टाइममा गरौँ, मिलेर जाउँ भन्ने हाम्रो चाहिँ नि उहाँहरूले सुन्नु भएको छैन अहिलेसम्म, आफ्नै तरिकाले बढिरहनु भएको छ।
आफ्नै तरिकाले अगाडि बढे। अनि अहिले पछिल्लो समय फेरि समसामयिक विषयमै आउँ, पछिल्लो समय खेलाडी सङ्घ पनि आन्दोलनमा ओर्लियो। त्यसपछि अहिले फेरि क्लबहरूले एन्फामा तालाबन्दी गरिरहेछन्, आमरण अनसन बसिरहेछन्, रिले अनसन। यो स्थिति चाहिँ कसरी सिर्जना भयो? के साँच्चै नै उनीहरू पीडित हुन्?
खेलाडीहरूले देशको लागि रगत पसिना बगाएर आएको हुन्छ, जस्तो मलाई थाहा छ नि। उहाँहरू खेलाडी हुनुहुन्न, पसिनाको अवमूल्य थाहा छैन, रगतको अवमूल्य उहाँहरू थाहा छैन उहाँहरूलाई। हामी त देशको लागि मरिमेटेर खेलेर पसिना बगाएको खेलाडीको मर्का त हामी बुझ्छौँ नि, देशको लागि कसरी खेल्नुपर्छ र के गर्नुपर्छ सम्बन्ध बुझ्नुपर्छ नि। तर अहिले खेलाडीलाई बाइपास गरेर, खेलाडीको मागहरू नसुनेर, खेलाडी त संसारमा पहिलो तालि मैले सुन्दैछु होला, देखेको छु होला सायद, मेडल आफूले पाएको मेडल ढोकामा झुन्डाउने, उहाँहरूलाई राखेको भवनभित्र छिर्न नदिने, पुलिस लगाएर खेलाडीहरूलाई, राष्ट्रिय खेलाडी त्यो पनि खेलाडीहरू सबै खेलाडी सम्पूर्ण खेलाडीहरूले राष्ट्रियदेखि लिएर अब हाम्रो यहाँ लोकल गेम खेल्नेहरूलाई सुद्धा अब छिर्न नदिएर पुलिस लगाएर दमन गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि पछि वार्ता गर्छु भन्दा पनि टोलीहरू नआएपछि उहाँहरूले चाहिँ बाध्य भएर मेडल जस्तो चिज आफूले पाएको मेडल चाहिँ नि झुन्डाएर जानुभयो।
खेलाडीलाई,
अब त्यसपछि अब अहिले क्लबहरू नै लागिरहेछ, तपाईँले देखिरहनु भएको छ, मैले हिजो तपाईँको इन्टरभ्यू पनि हेरेँ मैले, क्लबहरूको त्यस्तो चित्त दुखाइ छ। उहाँहरू चाहिँ वार्ता गर्न आउनुहुन्न, कर्मचारीलाई वार्ता गर्न पठाएर हुन्छ,
आफू आउनुहुन्न,
अध्यक्ष आफू फेसै गर्न चाहनुहुन्न, अध्यक्ष आउनु पऱ्यो नि, के भयो ल तपाईँहरू आउनु,
किन होला?
अब खै हो उहाँ अब के हो, अब कसले सल्लाह दिन्छ। अब उहाँहरू चाहिँ खेलाडीलाई पनि अब मैले सुने एउटा कर्मचारी आएर, महासचिव आएर, कर्मचारी आएर, अनि जस्तो इन्द्रमानहरू आएर, सिओ साहबहरू आएर होइन, उनीहरूसँग वार्ता गरेर के हुन्छ? उहाँहरूले त पछि भनिदिन्छ प्रेस मिटमै, हामीले राखेको हो, कार्य समितिले मानेन भनिदिन्छ, उहाँहरू पन्छिनुहुन्छ। आखिरमा मर्का त खेलाडीलाई पऱ्यो, क्लबहरूलाई परेको छ, क्लबहरूको त्यत्रो लगानी छ, क्लबलाई थाहै नदिकन निर्णय गर्नुहुन्छ उहाँहरू। के यो त्यो चेस लुडोको खेलकुदको स्टाइलमा जाने त होइन नि फुटबल भने। तपाईँले दर्ता गर्ने, खेलाडी दर्ता गर्न चाहियो। अब अहिले तपाईँकोबाट मैले सुने यो इमिग्रेसनले पनि उ गर्दैछ अरे, इन्भेस्टिगेसन गर्दैछ विदेशी खेलाडीहरूको हकमा।
विदेशी
विदेशी खेलाडीहरूलाई लिएर आउनलाई कम ऊ छ। अब उहाँहरूले भने मैले सुनेको तपाईँहरू खेलाउँदै गर्नुहोस्, प्रोसेस हामी थोरै उसले गर्ने हो र, त्यो त क्लबकोले गर्ने हो नि, श्रम स्वीकृति नलिकन खेल्ने त कुरै आएन नि।
श्रम स्वीकृति नै नलिकन।
क्रिकेटमा रोकिदिएको छ।
यो अलिकति फेरि खेलाडीहरूकै विषयमा जाउँ।
हजुर,
खेलाडीहरूले मेडल झुन्याए, एन्फा मुख्यालयमा चाहिँ तालाबन्दी गरे, उनीहरूले चाहिँ खेलाडी कल्याणकारी कोषदेखि लिएर पुरस्कारसम्मको कुरा उठाएका छन्।
हजुर।
के पुरस्कारहरू दिइएको छैन खेलाडीहरूलाई? के हो यो?
अब हाम्रो महासचिवज्यूले चाहिँ नि खेलाडीहरूलाई चाहिँ नि रणभुल्लोमा पारिदिनु भयो कि। अब अस्ति अब 65 लाख उठेको छ, क्यासै उठेको छ नि। अब त्यो खेलाडी कोषमा राख्ने भनेको खोइ त त्यो क्यास कहाँ गयो?
अहिलेसम्म छैन,
अहिलेसम्म खोइ राखेको कि राखेन। अब 2 दिनभित्र जानकारी दिन्छु भन्थ्यो खेलाडीहरूलाई, त्यो पनि दिनुभएको छैन। अब लिग गरिदिन्छु भन्यो, चैतको अन्तिममा उद्घाटन एउटा म्याच रे, त्यसपछि वैशाखको अन्तिमतिर अनि लिग गर्ने भन्नुहुन्छ।
ए डिभिजन लिग।
अनि
अब अलिकति प्रसङ्ग बदलौँ। यो पछिल्लो समय चाहिँ एन्फा अर्ली इलेक्सनमा होमिएको छ। यो अर्ली इलेक्सन गर्नु हुँदैन, तहगत निर्वाचन गराउनुपर्छ भन्ने तरिकाले राष्ट्रिय खेलकुद परिषदले पनि पहिले जिल्लादेखि नै निर्वाचन गर्दै आऊ भनेर निर्देशन दिएको छ। यति हुँदाखेरि पनि एन्फा चाहिँ होइन जसरी पनि गर्ने भन्ने तरिकाले अगाडि बढिरहेछ। सायद निर्वाचन कार्यक्रमहरू पनि प्रकाशित भएर अगाडि बढिसक्यो।
सम्पूर्ण सिद्धिएछ।
यहाँहरूको विधानमा, एन्फाको विधानले के भन्छ अर्ली इलेक्सनको विषयमा र तहगत निर्वाचनको विषयमा?
अर्ली इलेक्सन भने हाम्रो फुटबलको विधानमा छैन। अर्ली इलेक्सन भने होइन, विधानमा एक वर्षमा एउटा मात्रै साधारण सभा हुन्छ।
विधानमा छैन।
हेर्नुहोस्, अब यो वर्ष दुईवटा साधारण सभा गर्यो। हामीले के भनेको थियौँ यति मात्रै, विधानमा के छ त्यो अनुसार चल्नुहोस् न। हाम्रो कार्यकाल त बाँकी नै छ नि, अझ असार 5 गतेसम्म त हाम्रो कार्यकाल अझ बाँकी छ होइन। अब पहिला अब गीता राणाको पालामा उहाँले मेरो 1 महिना समय बाँकी छ भन्दाखेरि अब सर्वोच्च सामान्य अदालतबाट स्टे अर्डर आएर हामीले रोकेको थियौँ, गणेश दाइले चाहिँ रोक्नुभएको थियो र उहाँलाई सम्मिलित गरेर नयाँ फेरि प्रक्रियाबाट चुनावमा हामी गएको थियौँ भने अहिले चाहिँ नि उहाँहरूले यो प्रक्रियामा जाउँ, साधारण सभाको निर्णय मानौँ भनेर किन नमान्ने उहाँहरू? कि साधारण सभा र नेपालको कानुनभन्दा पनि उहाँहरू ठुलो हो र? उहाँहरू व्यक्ति दुईजना ठुलो हो। साधारण सभाले के भनेको छ? सिधै भनेको तहगत निर्वाचन गर्ने र अनि केन्द्रको गर्ने भनेर बकाइदा छ, पारित गरेको छ। हामीले 108 जना सदस्यले ताली पिटेर टेबल ठट्टाएर त्यसरी पारित गरेको साधारण सभाको निर्णय। उहाँहरू अहिले आएर सचिवालयले उ गरेर जबरजस्ती पेलेर अब सम्पूर्ण कार्य सिधाइसक्नुभयो। अब अदालतको आदेशअनुसार हामीले नोमिनेसन दिएनौँ।
हजुर।
6 गते 2 गते दिएको, त्यहाँपछि उहाँहरूले त्यो उस अवधिमा 5 गते नै कार्यक्रम सब सम्पूर्ण सिद्धाएर उहाँहरू चाहिँ बस्नुभयो।
अदालतको आदेश चाहिँ के थियो?
यो चुनावको प्रक्रिया नगर्नु नगराउनु भन्ने आदेश थियो।
नगर्नु नगराउनु, त्यो आदेश विपरीत पनि जानुभयो उहाँहरू।
त्यो आदेश विपरीत गरेर त नि हामीले त अब सम्मानित अदालतको आदेश मान्यो हामीले, र हामी चार पाँचजनाले हामीले दर्ता गर्न पाएनौँ।
हजुर।
अब हामीले नै मुद्दा दायर गरेको, सम्मानित अदालतबाट निर्णय आएपछि हामी त अचम्ममा पऱ्यो नि। पछिको ऊ सुन्दाखेरि त उहाँहरूले त सबै सघाउनु भयो। त्यसमा पनि फेरि पछि गयो, हामी अवहेलनामा गयौँ, स्टे अर्डर, फेरि उहाँहरू भ्याकेटमा आएर फेरि सञ्चालन गर्यो। त्यो मेन उसमा त हामी त वञ्चित भयो नि। हाम्रो माग चाहिँ त्यति मात्र हो।
यहाँ लामो समयदेखि नेपाली फुटबलसँग जोडिनु भएको, नेपाली फुटबलको विकासमा लाग्नुभएको व्यक्ति पनि हुनुहुन्छ। योभन्दा अगाडि कहिले यसरी अर्ली इलेक्सन नेपाली फुटबलको इतिहासमा भएको छ कि छैन?
अर्ली इलेक्सन भन्ने यसमा हाम्रो हुँदैन।
विधानमै छैन,
अर्ली इलेक्सन कस्तो समयमा हुन्छ भने अब अध्यक्ष पद खाली, सदस्यको पद खाली, उपाध्यक्षको पद खाली भयो भने अर्ली इलेक्सन हुन्छ।
रिक्त रहेको।
तर त्यो पद चाहिँ एक वर्ष छ भने एक वर्षको लागि मात्र हो अर्ली इलेक्सन भन्ने।
ए
अब उहाँहरूले भने हामीले माग्यो अरे, हामीले मागेर हुन्छ, कार्य समितिले पास गरेर साधारण सभाले पारित गर्नुपर्छ। अनि हाम्रो विधानमै छ वर्षको एक ताली मात्रै साधारण सभा हुन्छ। उहाँहरूले अहिले दुई ताली गरिरहनु भएको छ। अब उहाँहरूले त अब देशको कानुनै मान्नुहुन्न, अब निर्वाचन समितिको कानुन पनि निर्वाचन आयोगको पनि मान्नु भएन, राष्ट्रिय खेलकुद परिषदको त कुरै छोडौँ, उहाँहरूले राष्ट्रिय खेलकुद परिषदको आदेशको अब कडा अहिलेको सदस्य सचिवज्यू र अहिले सचिवज्यू चाहिँ एकदम खेलकुद बुझ्ने
मन्त्रालयको सचिवज्यू।
मान्छे, मन्त्रालयको सचिवज्यू र अब खेलकुद परिषदज्यूको यो सदस्यज्यू चाहिँ नि खेलकुद बुझ्ने खेलप्रेमी हुनुहुँदो रहेछ। उहाँको ठाउँमा अरू यो नबुझ्ने मान्छे आएको भए त उहाँहरूले चुनाव गरिसक्नुहुन्थ्यो।
हजुर, उहाँहरूलाई चाहिँ अहिले अर्ली इलेक्सनमा जानै पर्ने किन त्यस्तो परिस्थिति आयो, यहाँलाई के लाग्छ?
अब त्यही पहिलाको भोटर राइटले अब उहाँहरू जित्नुहुन्छ। अब नयाँ आयो भने त पाउँदैन, नयाँ जेनेरेसन आयो भने पाउँदैन।
आफ्नो पक्षमा
अब 26 जना चेन्ज हुन्छ।
ए
दुई कार्यकालभन्दा हाम्रो विधानमा दुई कार्यकालभन्दा तेस्रो कार्यकाल खान पाउँदैन। त्यही 26 जनालाई बोकेर अब यो अरू जिल्लाले बोकेर उहाँहरू लागिरहनु भएको छ। त्यहीबाट चुनाव गर्ने र जित्ने भन्नेमा गइरहनु भएको। अरू त हजुर एकदम सजिलो हुन्छ।
पुरानैबाट भयो भने आफूलाई जित्न सहज हुन्छ भन्ने।
होइन, हामीले फ्रेस म्यान्डेट आउनु पऱ्यो। जस्तो मैले छोड्दैछु काठमाडौँबाट, अर्को भाइ त आउँछ नि अध्यक्ष भनेर, उहाँहरू पनि लड्न चाहनु भने त उहाँको त बाटो बन्द भयो नि।
हजुर,
भन्ने बेला उहाँहरू जेनजी जेनजी भन्नुहुन्छ, के के भन्नुहुन्छ, सबैतिर जता ढल्को उतै पल्को उनीहरू उहाँहरू चाहिँ नि।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यहाँले योभन्दा निकै अगाडि अब यसपटकको इलेक्सनमा चाहिँ म पनि अध्यक्षमा उम्मेदवारी दिन्छु भनेर भन्नुभएको थियो, अनि निर्वाचन कार्यक्रममा त यहाँको नाम देखिएन, के भयो?
त्यही मैले भने अघिको अदालतको आदेश मान्यो हामीले।
हजुर,
सम्मानित अदालतको आदेश मान्नु नै गल्ती भयो हाम्रो। उहाँले त्यही भित्र चाहिँ नि नोमिनेसनको सबै सम्पूर्ण काम जबरजस्ती पेलेर उहाँहरूले सिद्धाउनु भयो,
त्यो अदालतको आदेश मान्नु चाहिँ गल्ती भयो।
गल्ती भयो जस्तो लाग्यो। त्यो बुझ्नु न तपाईँले। अब उहाँहरूले चाहिँ नि अदालतको आदेश पनि नमान्ने, सकाइदिउँ, पछि जे हुन्छ हुन्छ भन्नेमा जानुभयो।
तपाईँ चाहिँ अदालतले रोकेको छ, परिषदले रोकेको छ भनेर उम्मेदवारी दिन जानु भएन,
अब हामी त नैतिकताले दिँदैन नि त हामीलाई त्यस्तोमा।
दिँदैन।
फेरि अब के भन्छ होला अरूले, तपाईँले त मुद्दा हालिरहनु भएको थियो, स्टे अर्डर लिनुभएको थियो, किन दर्ता गर्न आउनुभयो भने हाम्रो त नैतिक छ नि, हाम्रो त नैतिकताको आधारले हामीले दिएनौँ त्यहाँ भने उहाँहरू जबरजस्ती पेलेर सिधाइदिनु भयो।
त्यो नैतिकताको कारणले यहाँ जानुभयो। अहिले फेरि यहाँ मेरो अधिकार हनन भयो भन्ने तरिकाले न्याय माग्न अदालतमा जानुभएको छ क्यारे, के भइरहेछ?
हजुर, हाम्रो सिम्पल कुरा हो, साधारण सभाको निर्णय मानिदेऊ, सिद्धियो। त्यसपछि नेपालको कानुन मान, साधारण सभाको कानुन मान, आज्ञाको पालना गरिदियो, सिद्धियो। हामीले भने त्यति मात्र हो। हामीले चुनावै रोक, यो रोक, त्यो रोक केही पनि भनेको होइन। निर्णय के छ, साधारण सभाको निर्णय के छ, त्यो पहिला दोहोऱ्याएर तेह्राएर पढ्नुहोस्, त्यो कार्यान्वयन गर्नुहोस्। अनि को लड्छ को लड्दैन अनि त्यसपछि थाहा हुन्छ नि अध्यक्षमा अथवा सम्पूर्ण उसमा। अब उहाँहरू त्यो अदालतको पनि मान्नुहुन्न, साधारण सभाको अब जिल्लाको साथीहरू बिस्तारै बिस्तारै बोल्दै आउनु खोज्नु भइरहेछ, तर उहाँहरू अब किन बोल्नु भएको छैन अब त्यो थाहा पाइनँ मैले। क्लबहरू बिस्तारै अब बुझ्नुभयो, क्लबहरूले आइरहनु भएको छ, खेलाडीहरूले बुझिसक्यो होइन। अब प्रशिक्षकसँग अब यो रेफ्रीसँग यिनीहरू के के हो खै, उहाँहरू चुप लागिरहनु बस्नु भएको छ। सायद कोहीले त बोल्छ होला, अब टाइम धेरै छैन, यो 2 दिन 3 दिनभित्र सिद्धाउनुपर्छ।
छैन। अब जस्तै 13 गते उहाँहरू जसरी पनि इलेक्सन गरेर जानुभयो भने यहाँहरूको आगामी कदम चाहिँ कस्तो हुन्छ?
अब आज भोलिमै राम्रो निर्णय आउँछ जस्तो लाग्छ मलाई। अब नयाँ सरकारको पनि आगमन भइसकेको छ, त्यसमा हामी रिजल्ट कुर्दैछौँ। अब सकेसम्म मन्त्रालय र हाम्रो मन्त्रीज्यूले नै, अब अहिले मन्त्रीज्यू नै प्रधानमन्त्रीज्यू सुशीला म्याम हुनुहुन्छ, उहाँहरूले बुझेर चाहिँ यो रोकिदिएर नीति साधारण सभाको निर्णय मानेर गर्नु र नेपालको कानुन मान्नु। नेपालको कानुनभन्दा कोही पनि ठुलो छैन नि हाम्रो लागि त।
यहाँहरूले त उहाँहरूले निर्वाचन भएन भने फिफाले एएफसीले हामीलाई अप्ठ्यारोमा पार्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ, के हो यो?
कुरा बल्ल निक्ल्यो। उहाँहरूले कसो यो जनताहरूलाई भ्रम फैलाइरहनु भएको छ कि फिफा र एएफसीले केही पनि गर्दैन अहिले। हामीले न सरकारले हस्तक्षेप गरेको छ न कसैले हस्तक्षेप गरेको छ, उहाँहरूले भ्रम फैलाउनु भयो कि माघको 28 गते चुनाव भएन भने हामीले चाहिँ नि हामीलाई चाहिँ नि एएफसीले फिफा के अरे निलम्बन गर्छ, यहाँ गर्छ भने पहिलाको मन्त्रीज्यूलाई फकाउनु भयो होइन, यस्तो गरेर खेलाडीले खान पाउँदैन, यस्तो हुन्छ, हामीलाई त सस्पेन्ड गर्छ हजुर ल भन्नु हार गुहार गर्न जानुभयो। खोइ त के गर्यो त? फेरि त्यसपछि फागुन 28 गते त्यस्तै भन्नु जानुभयो, सबैतिर मन्त्रीज्यूहरूलाई उनीहरू सबैलाई त्यही भन्न जानुभयो। तर अहिले सदस्य सचिव जुन आउनुभएको छ एकदम कडा, उहाँ त नि नियमको एकदम पकाउनुहुन्छ हाम्रो सदस्य सचिवज्यू, अहिले जुन राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवज्यू, मन्त्रालयको सचिवज्यू, उहाँहरू त ऐन कानुनमा चल्नु हुँदो रहेछ। अहिले एकदम कडा हुनुहुँदो रहेछ उहाँहरू। ऐन कानुनमा के छ त्योभन्दा तलमाथि हामी जाँदैनौँ भनेर उहाँहरूले आश्वासन दिनुभएको थियो र दिइरहनु भइरहेछ अहिलेसम्म।
देशको कानुन मान,
एकदम उहाँहरूप्रति हामी एकदम आभार छ। अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारले चाहिँ अब यस्तो यो त जेन्जीको प्रोग्राम हो नि यो फुटबल भनेको त, खेलकुद सबै हाम्रो फुटबल मात्र नभए सबै खेलकुद अब 16 वर्षदेखि 28-30 वर्षसम्म खेल्ने हो होइन।
खेलकुद क्षेत्र,
मेन त त्यही जेन्जीहरूको लागि नै अब उहाँहरू आउनु भएको छ, अहिले युवा छ दुईजनै होइन, उहाँहरूले हेर्नु गर्नुहुन्छ भने हामीलाई पूर्ण आशा छ। र फुटबलको चाहिँ नि भलो होस् र अरू गेम खेलकुदको पनि थुप्रै छ यस्तो खेलकुदको त मुद्दा अहिले हाम्रो उच्च अदालतमा 18वटा खेल सङ्घको छ उच्च अदालतमा।
उच्च अदालतमा, ओहो,
फुटबलको त अब लोकप्रिय गेम भएर चाहिँ नि हाइलाइट भएको, अरू गेमको पनि थुप्रो छ। अब हामी फुटबल ग्राउन्डमा घुलमिल हुनुपर्ने मान्छे अहिले हामी अड्डा अदालत धाउनमै हामी फुर्सद छैन हामीलाई। बिहानदेखि गयो बेलुकासम्म त्यहीँ बस्यो, त्यो के भन्दो रहेछ त्यो फर्म भर्यो, पेसी लियो, भोलि पर्सि आऊ भन्छ, फेरि गयो फेरि पर्सि आऊ भन्छ, फेरि हामी त फुटबल ग्राउन्डमा बिताउनु पर्ने मान्छे अब हामी जस्तो मान्छेहरू अदालत धाउनमा व्यस्त छ हामी त।
अदालत धाउन व्यस्त हुनु परेको छ।
अब त्यो अदालतमा सम्पूर्ण मान्छेले चिनिसक्यो हामीलाई, तपाईँ फुटबलको होइन, ए अझसम्म भएको छैन, हाम्रो त 3-4वटा मुद्दा छ।
त्यस्तो छ स्थिति। भनेपछि फिफा र एएफसीको भनेको चाहिँ उहाँहरूले भ्रममा पार्नलाई
भ्रमको खेती गर्नुभएको छ खालि। खोइ त 28 माघको 28 गते गर्नु चुनाव रोक्यो, 29 गते रोक्यो, यो फागुनको 29मा रोक्यो, खोइ त के गर्छ उहाँहरूले चाहिँ खालि जनताहरूलाई भ्रम फैलाउनलाई मन्त्रीज्यूका जाने, नयाँ मन्त्रीज्यूका जाने भेट्ने, यस्तो छ यस्तो छ। अनि अहिले त अब सदस्य सचिव दुवैतिरको कुरा सुन्नुभयो नि त अहिले भएर ल यो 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 हुन्छ भनेपछि मन्त्रीज्यू अब एकदम कडा हुन्छ त्यो बेला होइन। अब अहिले पनि सदस्य सचिवज्यू र सचिवज्यू, मन्त्रालयको सचिवज्यू र खेलकुद परिषद सचिवज्यू उहाँहरू चाहिँ नि नियमभन्दा 1 इन्च तल दायाँ बायाँ नगर्ने मान्छेहरू छ, त्यसमा चाहिँ हामी भरोसा गरिरहेको छौँ हामीले।
हजुर, अन्त्यतिर हामी आइपुग्यौँ। यो एन्फाभित्र आर्थिक अनियमितताको कुराहरू पनि पटक पटक उठ्ने गरेको छ। यो यसमा सत्यता कतिको छ, के हो? यहाँ त आफै उपाध्यक्ष हुनुहुन्छ।
त्यो अब म पनि कोषाध्यक्ष थिएँ पहिला गणेश दाईको पालामा र नरेन्द्र दाईको पालामा म कोषाध्यक्ष थिएँ। आरोप लाउन सजिलो हुँदो रहेछ, पुष्टि गर्न गाह्रो हुन्छ। सबुत प्रमाणसहित अब दिएको छौँ हामीले अहिले चाहिँ नि। पहिला उहाँहरूले पनि दिनुभएको थियो, त्यो बेला हामी 5 ठाउँमा हामीलाई मुद्दा गर्यो। यो अब हामीले केही पनि गर्नु पर्दैन। अब नयाँ युवा आउने मन्त्रीज्यूले यो चुनाव रोकेर चाहिँ नि छानबिन समिति एउटा गठन गरिदियो भने हाम्रो सिस्नेरीको भाइहरूले पनि परिवारले पनि राहत पाउँछ। फुटबलको अब यो खेलाडीले, रेफ्रीले, महिला पुरुष रेफ्रीले, प्रशिक्षकहरूले सबैले न्याय राम्रो पाउँछ भन्ने मेरो चाहिँ नि आशा छ।
हजुर, हामीलाई अमूल्य समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए हस् हस्, धन्यवाद।